त्यो रवि जोड्ने सडक हो त्यो। उता झापातिरबाट सुभाष चन्द्र नेम्वाङहरूको फोर्स लागेको छ र उताबाट बनिसकेको छ। यताबाट चाहिँ बन्न अनिवार्य छ। उहाँहरूलाई चाहिँ जनताले घेर्न थालेका छन्। एउटा कुरा के रहेछ भने त्यो ठेकदार फेरि जसले 68 सालमा ठेक्का परेको त्यो चाहिँ रेणु यादवको ज्वाइँ रहेछन् फेरि। त्यो नगर्ने काम नगर्ने हो। तपाईँले सक्नुहुन्छ, ल 2 बजीतिर म उहाँहरूलाई पठाउँछु, तपाईँले सिरियसली हेरेर यसलाई चाहिँ फत्ते गरिदिन। 7 किलोमिटरको रहेछ क्या, सबभन्दा बढी सेन्सिटिभ चाहिँ 7 किलोमिटर।
ब्याङ्कको ब्याज कहाँदेखि कहाँ पुग्यो तपाईँले देख्नु भएको छ। उद्योग धन्दा कल कारखाना केही पनि छैन। बिहान के खाम बेलुका के खाम भन्ने भइसक्यो जनता। कसले गर्ने यो सुशासन नियम कानुन कसले भित्राउने हो? के हजारौँ रवि जन्मिन्छन्, एउटा रवि आएन भने, रवि जेलमा छ भने दसैँ हजार रवि जन्मेर रविभन्दा खतरनाक भएर निस्किने अवस्था छ अहिले। रक्तपात हुन्छ भन्नुभएको छ उहाँले, सकेसम्म रक्तपात गर्नै हुँदैन। तर भयो भने फेरि पहिला पनि मैले भनेको थिएँ, कुविन्नो लछारे चाहिँ लछारेको थिएँ नि, कुनै नेताको नाम लिन्न, त्यसरी लछारिन बेर लाउन्न। आगो बनिसकेको छ नि त। ब्याङ्कको ब्याज कहाँदेखि कहाँ पुग्यो तपाईँले देख्नु भएको छ। उद्योग धन्दा कल कारखाना केही पनि छैन। बिहान के खाम बेलुका के खाम भन्ने भइसक्यो जनता। कसले गर्ने यो सुशासन नियम कानुन कसले भित्राउने हो? के नियम र कानुन रविलाई मात्र लाग्छ? रवि बाहेक अरू कोही छैनन् त्यस्ता। देवेन्द्रको नाम बारम्बार आउँछ कि आउन्न? इन्डियामा गएर चाहिँ तपाईँको सांसद बनेको मान्छे यही देशमा आएर मन्त्री बनेको हो कि होइन? उसको छानबिन गर्नुपर्छ कि पर्दैन? कसले गर्ने त्यो? रविकै पछाडि हात धोएर लाग्ने हो? खबरदार तिनीहरूलाई। रविको पछाडि यसरी हात धोएर मात्र लाग्यो र सबै कुरा सत्य र तथ्य बाहिर नल्याइकन एक एक गरेर जाल गरेर फसाउन थालियो भने